पुकार सुवेदी, सन्तोष श्रेष्ठ,
जनता स्वयं सडकमा आएर नेताहरूको विरुद्ध लड्नु पर्थ्यो, नेता लखेट्न निस्किनु पर्ने दिन नजिक आइसकेको थियो। लाठी बोक्नु पर्दैन, स्वस्तिक छापलाई ठिक ढङ्गले प्रयोग गरे पुग्छ। ए राजेन्द्र, यो भोट मागेर भोट ल्याएर कहिले कति सिट ल्याएर राजा ल्याउने हो, कहिले हिन्दू राष्ट्र स्थापना गर्ने हो, कहिले यो सङ्घीयता फाल्ने हो भनेर भन्नुहुन्छ। तर मलाई विश्वास छ कि राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टीले दुई तिहाई बहुमत नल्याइकन पनि एउटा बलियो हैसियत मात्रै प्राप्त गरेपछि यही काङ्ग्रेस एमालेहरूलाई यो देशमा कुनै न कुनै प्रकारको राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, यो सङ्घीयता चाहिँदैन भन्ने बाटोमा ल्याउन सकिन्छ भन्ने विश्वास छ। माओवादीले जस्तो काङ्ग्रेस एमालेहरूलाई ठोकेर होइन, हामी बुझाएरै राजा र हिन्दू राष्ट्रको पक्षमा ल्याउन सक्छौँ। पार्टीले प्रत्यक्षतर्फ एक सिट जित्छ कि जित्दैन, समानुपातिकतर्फ 3% कटाउँछ कि कटाउँदैन, त्यो उहिलेको कुरा भयो। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिसक्यो, यसलाई अगाडि बढ्न कसैले रोक्न सक्दैन।
ईश्वरी सुवेदी, पुकार सुवेदी, सन्तोष श्रेष्ठ, सबिन राई, ईश्वर पोखरेल, राजन भारती, विकास राई, सुजन राई, राजन श्रेष्ठ, पुरुषोत्तम हमाल, सुप्रिन खड्का।
बाहिरबाट बोलाउन।
भ्रष्टाचार व्याप्त भएर गएको छ, जुन प्रकारले वैदेशिक हस्तक्षेप बढेर गएको छ, जुन प्रकारले महँगी बढेर गएको छ, अथवा देशको सबै क्षेत्र जसरी अस्तव्यस्त भएर गएको छ, जसरी देश समग्रमा भन्ने हो भने बर्बादीको बाटोतर्फ गइराखेको छ, यदि मङ्सिर 4 गते चुनाव नहुने हो भने हामीले अरू नै बाटो पक्राउनु पर्थ्यो। हामीले हाम्रो अगाडि आफ्नो हातले मतदान गरेर यो स्थितिको परिवर्तन गर्ने अवसर नपाउने हो भने जनता स्वयं सडकमा आएर नेताहरूको विरुद्ध लड्नु पर्थ्यो, नेता लखेट्न निस्किनु पर्ने दिन नजिक आइसकेको थियो। तर हाम्रो सौभाग्यको कुरा हो, अहिलेको सरकारले समयमै आवधिक निर्वाचनको घोषणा गरेको छ। अब नेपाली जनताले श्रीलङ्काको जनताले जस्तो आफ्नो भ्रष्ट नेताहरूलाई विस्थापित गर्नको लागि हातमा लाठी बोक्नु पर्दैन, स्वस्तिक छापलाई ठिक ढङ्गले प्रयोग गरे पुग्छ। शान्तिपूर्ण ढङ्गले कुनै क्षति नपुर्याइकन आज देशको व्यथिति, विकृति, विसङ्गति र भ्रष्टाचारका नायकहरूलाई विस्थापित गर्ने मौका नेपाली जनताको हातमा आउँदैछ। त्यसकारण म तपाईँ तमाम आमा बुबा, दिदीबहिनी, दाजुभाइहरूलाई यो कार्यक्रम मार्फत अपिल गर्न चाहन्छु, आउने निर्वाचनलाई एउटा सामान्य नियमित प्रक्रिया मात्रै नसम्झौँ। आउने निर्वाचनलाई नेपाली जनता जो 3 दशकदेखि काङ्ग्रेस कम्युनिस्टको चक्रव्यूहमा फँसेका छन्, देश यिनीहरूको चक्रव्यूहमा फँसेको छ, त्यसबाट निकाल्ने अवसरको रूपमा यसलाई सदुपयोग गर्नुपर्छ हामीले। त्यसकारण हामी काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा पनि होइन कि नेपाली जनता भएर सोचौँ र योचोटि यो फसेको देशलाई निकालौँ भन्ने सङ्कल्प गरेर आज यो देशलाई यो चक्रव्यूहबाट निकाल्ने सङ्कल्पका साथ विगत केही समयदेखि नेपालको राजनीतिमा नवीन ढङ्गले क्रियाशील रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्हलाई साझा चिन्हको रूपमा उपयोग गरौँ भन्ने कुरा अपिल गर्न चाहन्छु। हलो चिन्ह केवल एउटा पार्टीको चिन्ह मात्र होइन, एउटा उम्मेद्वारको चिन्ह मात्र होइन, नेपाली जनतालाई यो अप्ठ्यारोबाट त्राण दिने हाम्रो साझा चिन्ह हो भनेर उपयोग गर्नुपर्दछ र त्यसको लागि देश सबै एक ठाउँ जुट्नु पर्दछ। यो बाटोमा हामी सबै लागौँ। आज तपाईहरूले देख्नु भएको छ समाजको कुन क्षेत्रले चित्त बुझाउने ठाउँ छ, कुन क्षेत्रले खुसी हुने ठाउँ छ। आज देशको शासन यन्त्रको कुन प्रकारको दुरुपयोग भइराखेको छ, देशमा कुन प्रकारको भ्रष्टाचार बढिराखेको छ, तपाईहरूले देख्नु भएको छ। मैले संसदमै अस्ति भर्खर भनेको थिएँ, जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन त्यो देशको पचासौँ लाख युवकहरू अरब मलेसियामा छन् भनेर सरकार स्वयं भन्छ। आज गोजीमा अलिकति पैसाको बन्दोबस्त गर्न सक्नेहरू अथवा साहुले अलिकति पत्याउनेहरू, 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै पनि प्रकारको रोग नदेखिएकाहरू अरब मलेसिया जाने, साहुले पनि नपत्याउने, घरमा पैसा पनि नभएका, पासपोर्ट पनि बनाउन नसक्ने मानिसहरू दिल्ली, पन्जाब, गुजरात जाने, योग्यता क्षमता भएको तर देशमा अवसर नपाएकाहरू, सक्नेहरू, राम्रा युवाहरू अमेरिका, युरोप, अस्ट्रेलिया जाने, जो अधिकांश फर्कने सम्भावना पनि कम हुन्छ। अनि देशमा रहेका थोरै युवाहरूमध्ये ठुलो सङ्ख्या हाम्रा नेपाली युवाहरूको लागि मात्रै भनेर सीमापारी स्थापित गरिएका अथवा खोलिएका लागु औषध पसलको दुर्व्यसनको शिकार हुने अनि बाँकी रहेका अलिअलि युवाहरू राजनीतिक सत्ता स्वार्थको गोटी बनेर कुद्ने। देशको विद्यमान स्थितिको बीच हामी हेरौँ देश कसरी चलिराखेको होला त। आज देश, मैले फेरि पनि भन्छु, हाम्रो सामान्य आँखाले देखे जस्तो सामान्य अवस्थामा छैन। मैले भने कि 3 करोड जनसङ्ख्या नभएको देशको यति ठुलो युवा पङ्क्ति यो अवस्थामा छ भने देश आज कुन बाटोमा छ? हाम्रो भाइ छोराहरूलाई बेचेर, उनीहरूको श्रम बेचेर, उनीहरूको पसिना बेचेर, उनीहरूको रगत पसिनाबाट आएको रेमिट्यान्सबाट देश चलाएर अनि देश चलाएको छु भनेर भन्नेहरू देशका लागि अपराधीहरू हुन्। यिनीहरूलाई दण्ड दिने मैले भने उचित मौका भनेको निर्वाचन हो। राष्ट्रिय प्रजातन्त्र पार्टी शान्तिपूर्ण परिवर्तनमा विश्वास गर्छ। त्यसैले निर्वाचनलाई यो परिवर्तन गर्ने अवसरको रूपमा उपयोग गर्न चाहन्छ। त्यसैले हामी तपाईहरूसँग यो परिवर्तनको अभियानमा सहभागी हुन हार्दिक अपिल गर्न चाहन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी हाम्रो जीवनकालमै यो देश बनाउन सकिन्छ। दृढ सङ्कल्प र अठोट भयो भने भ्रष्टाचार नगरेर पनि देश चलाउन सकिन्छ। विदेशीहरूको आशीर्वाद र समर्थन नलिकन पनि, विदेशीहरूको गुलामी नगरेर पनि उनीहरूसँग मित्रतापूर्ण सम्बन्ध राखेर देश चलाउन सकिन्छ, नेपालमा राजनीति गर्न सकिन्छ भन्ने सङ्कल्पका साथ तपाईँहरूको बिचमा आएको छ। त्यसकारण एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो बनाउने, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा यो देशको बलियो र निर्णायक शक्तिको रूपमा स्थापित गर्ने अभियानमा तपाईहरू सबैको साथ सहयोगको लागि म फेरि अपिल गर्न चाहन्छु। सबै नेता कार्यकर्ता कार्यकर्ता साथीहरूलाई पनि उच्च मनोबलका साथ अगाडि बढ्न अपिल गर्न चाहन्छु। हाम्रा धेरै शुभेच्छुकहरूलाई भ्रम छ, ए राजेन्द्र यो भोट मागेर भोट ल्याएर कहिले कति सिट ल्याएर राजा ल्याउने हो, कहिले हिन्दू राष्ट्र स्थापना गर्ने हो, कहिले यो सङ्घीयता फाल्ने हो भनेर भन्नुहुन्छ। तर मलाई विश्वास छ कि राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टीले दुई तिहाई बहुमत नल्याइकन पनि एउटा बलियो हैसियत मात्रै प्राप्त गरेपछि यही काङ्ग्रेस एमालेहरूलाई यो देशमा कुनै न कुनै प्रकारको राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, यो सङ्घीयता चाहिँदैन भन्ने बाटोमा ल्याउन सकिन्छ भन्ने विश्वास छ। यही काङ्ग्रेस एमालेहरूले अस्ति भर्खरै माओवादीले 40 बुँदे माग राखेर अगाडि ल्याउँदाखेरि उसको मुख्य राजनैतिक माग भनेको संविधान सभाको निर्वाचन भन्ने थियो, संविधान सभाको माग गरेको थियो। खास गरी त्यस बेलाको काङ्ग्रेसले त्यो संविधान सभासम्म पनि सुन्न चाहेन, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको त कुरै कहाँ थियो कहाँ। माओवादीलाई संविधान सभाको लागि जङ्गल जान बाध्य बनायो। माओवादीले ठोकेर ल्याएपछि संविधान सभाको ससम्म पनि सुन्न नचाहने काङ्ग्रेस एमालेहरूलाई संविधान सभामा मात्र होइन, गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतामा समेत सहमत गरायो भने एउटा शक्ति निर्माण भएपछि यो देशका काङ्ग्रेस एमालेहरू त कुनै पनि बेला फेरिने रहेछ। आज उनीहरूलाई आफै पनि महसुस भइसकेको छ कि हामीले विदेशीहरूको इसारा र निर्देशनमा माओवादीहरूले लाठी बजाएको कारण हामीले जुन बाटो स्वीकार गर्यौं, जुन गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको बाटोबाट देशलाई अगाडि लान स्वीकार गर्यौं, त्यो गलत भएछ भन्ने कुरा उनीहरूलाई अहिले महसुस भइराखेको छ भन्ने कुरा त उनीहरूका अभिव्यक्तिले पनि थाहा पाइराखिएको छ। त्यसबेला राप्रपा जस्तो पार्टी एउटा बलियो शक्तिको रूपमा स्थापित भयो भने माओवादीले जस्तो काङ्ग्रेस एमालेहरूलाई ठोकेर होइन, हामी बुझाएरै राजा र हिन्दू राष्ट्रको पक्षमा ल्याउन सक्छौँ। त्यसकारण पहिले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नेपालको बलियो शक्तिको रूपमा स्थापित गर्ने काममा हामी सबै दत्तचित्त भएर कुनै पनि प्रकारको भ्रममा, कुनै पनि प्रकारको दुविधामा नपरिकन अगाडि बढौँ भन्ने कुरा म अपिल गर्न चाहन्छु। यो निर्वाचन क्षेत्र राष्ट्रिय प्रजातन्त्र पार्टीको आधार क्षेत्र जस्तो कुनै पनि मूल्यमा यो निर्वाचन क्षेत्र राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्नुपर्छ भन्ने कुरामा यसको नेतृत्व स्पष्ट छ। त्यसकारण यस क्षेत्रबाट को उठ्ने भन्ने कुरा सबैको सल्लाहको कुरा हो। आज मलाई खुसी लागेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीमा कुनै समयमा उम्मेदवार उठिदिने मान्छे पाइँदैन थियो, अहिले म उठ्छु भन्ने मानिसहरूको ताती लागेको छ। यो खुसीको कुरा हो। विधान बमोजिम सबै तहको सुझाव, सिफारिस र धरातलीय यथार्थ आवश्यकता सबलाई ध्यानमा राखेर हामी उचित निर्णय गर्ने नै छौँ। जो उम्मेदवार भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार हुनेछ, जसले जिते पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्नेछ। त्यो सोच र दृष्टिकोणका साथ हाम्रा सबै नेता कार्यकर्ता साथीहरू आजबाटै भोलि नै चुनाव छ भन्ने ठानेर परिचालित हुन म आग्रह गर्छु। तपाईँ हरेक कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, भोलि चुनाव हुँदाखेरि अघिल्लो दिन कसरी आत्तिएर कुद्नुहुन्छ, त्यसरी नै यो बाँकी सबै समय कुद्नुहोस्, त्यसरी नै मेहनत बढाउनुहोस्। अहिलेको समय राष्ट्रिय प्रजातन्त्र पार्टीको समय हो। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै पनि कार्यकर्ताले मनमा कुनै पनि प्रकारको हीनताबोध पाल्न जरुरी छैन। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रत्यक्षतर्फ एक सिट जित्छ कि जित्दैन, समानुपातिकतर्फ 3% कटाउँछ कि कटाउँदैन, त्यो उहिलेको कुरा भयो। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिसक्यो, यसलाई अगाडि बढ्न कसैले रोक्न सक्दैन। अब आगामी दिनमा देशको नेतृत्व गर्ने पार्टीको कार्यकर्ताको ढङ्गले तपाईहरूले आफूलाई परिचालित गर्नुहोस्, उच्च मनोबलका साथ अगाडि बढ्नुहोस्। म यिनै कुराहरू अपिल गर्न चाहन्छु। आज युवाहरूको ठुलो पङ्क्ति पार्टीमा प्रवेश गरेको छ, असाध्यै खुसी व्यक्त गर्न चाहन्छु। फेरि पनि सबै युवा साथीहरू, सबै नवप्रवेशीहरूको हार्दिक स्वागत गर्न चाहन्छु। आयोजकहरू सबलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र यो क्रम निरन्तर अब बढेर जानेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब विश्राम गर्ने सुविधा छैन, पछाडि फर्कने सुविधा छैन। यिनै कुराहरू निवेदन गर्दै फेरि पनि अन्य कार्यक्रमहरूमा सहभागी हुनुपर्ने हुनाले बिदा हुन्छु। अरू कार्यक्रम चलिराख्नेछ। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद।